कता हो गाइस?
गाडीमा।
तर यहाँ चाहिँ यो फलफुलहरू लाउने भन्ने रहन्छ कि पैसा भएपछि किने खायो।
त्यो घरमै लाउने।
तिमी लगाएर कि बाटोमा चाहिँ यता हिँड्ने 100को स्पिड, उता हिँड्ने 80को स्पिड लेखिदिने कि।
त्यति बेला त लाइसेन्स पनि थिएन, केही पनि थिएन, त्यत्तिकै यहाँ तलपट्टि चेकिङ गर्छ नि धेरै जस्तो। तर गाडीलाई रोक्दैन क्या झट्टै।
बेलुका मापा रोक्छ, दिउँसोमा रोक्दैन गाडी।
गाडीलाई त रोकेको हुन्छ, बाइकलाई चाहिँ रोकिहाल्छ। तर फर्स्ट टाइम हिँडेको कि यो बाटो।
त्यस्तै खालको चलाइदिएको।
यस्तो ब्रेक कहाँ हान्नु पर्छ नि यस्तोमा।
सबै विदेशकै देश फेरि बस्नुपर्ने कि तिनीहरू निदाएर बसिरहेको थियो।
एक साइड जस्तै छ।
फिनिस गरिदिनु भयो एकछिन। टोइलेट जानु पऱ्यो कि।
बजार बनाएर।
लाउनु हातमा लिनु फोटो खिच्ने यहीँ त। पहिला यहाँ उसको पिसाब मात्रै फेरौँ अनि।
बाबुको जन्मदिन भन्दै उसका बच्चाहरू होला नि। टाढामा। त्यही ठुलो होला कि है। आँखाले नभ्याएको सबै।
एउटैदेखि।
फलाउने एउटा फलाउने एउटा। ए आमा,
आमा डराएर भाग्नु भएको थियो नि।
ए आमा, कस्तो कराएको।
माथिसम्म पानी आउँछ क्या।
यहीँ माथि चाहिँ आउँदो रहेछ क्या कि है यहाँ है। छ्या।
यहीँसम्म आउँछ कि जस्तो।
त्यो हावा आयो भने आउँछ होला कि झन् है।
भन्नै नपाइने।
आफ्नो पैसा बोली आइहाल्छ तपाईँ।
के पोज दिएर भन्नुभएको उहाँ?
होला कि हो।
ढुङ्गा जस्तो पनि नदेखिने कि।
कोइलाहरू जस्तो काठ। डर हुन्छ नि।
सानो भाइ बनाइदिएको।
कान्छी बोली हो क्या हो?
पाँच।
पाँच चार नि रहेका छ अस्ट्रेलिया।
अस्ट्रेलिया।
आउँछ हिँड्न।
कोट प्यान्ट हेर।
त्यस्तै हो, बेला अनुसार।
गयो सर, कता गयो, कता गयो?
डक्टरको कपडा, दिदीको डक्टर कपडा लगाइदियो।
कसको?
किचन मास्टर
किचनमा।
किचनको डक्टर। यो यस्तो यहाँ पानीको छाल आउँछ क्या यहाँ, त्यही यहाँ डेभिड स्टल।
आमालाई डेबिट कार्ड लगाएर गुरु बसेको अरे।
यहाँनिर पानी आउँछ कि। आयो, बल्ल आयो, बल्ल आयो।
भर्खरै आएको त। के रे कान्छी? के भन्ने?
मम्मीलाई यस्तो देखाइदियो, मम्मीलाई यस्तो मम्मीलाई देखाइदियो। नआएको ठ्याक्क स्टार्टिङमा परेको है।
बसिराख्नु पर्दो रहेछ।
एकछिनमा यहाँ माथिसम्म आउँछ जस्तो भयो। त भ्लगमा आएछ कान्छी? बाबाको भ्लग हो कि?
बाबाको भ्लग अरू कसैले बनाइदिएको।
बाबाको हो।
भ्लग हो कति हेर्नु भएको।
वल्ल ए।
आयो।
ठ्याक्कै नहेरेको बेलामा आउँछ कि।
नहेरेको बेला आउँदो रहेछ कि।
फोटो खिच्नु मिल्दैन।
यहाँ चाँचल होला नि।
यहाँबाट भित्र बसिरहेछ, यता यता गरेर टेबलमा भएर के वहाँ बस्नु हुँदैन बाबु।
ए, उहाँ रहेछ। अँ, वहीँ जाऊँ न, बसिहाल्ला नै।
सानो बाटोमा तल झर्ने बाटो।
हो, त्यो त हिँडामै घाँस।
अपाङ्गहरू हिँड्ने, साइकल हिँड्ने, मान्छे हिँड्ने बाटो हो कि झारमा नहिँडौँ भनेर चाहिँ बनाइदिएको।
सबै झारमा हिँड्यो भने त मर्छ कि के छ?
हुन्छ नि, कोही त रुखो हुन्छ नि त।
कति राम्रो देखेछ है। कस्तो मिठो खालको दुब्रो रहेछ।
कोच्छ कि।
बस्यो भने
यो धेरै टाढो त रहन्छ नि है त्यो हाम्रो घरबाट त।
ए अँ, त्यही एक घन्टा कि जता गए
एक घन्टा।
एक जता गयो नि एक घन्टा, जहाँ जाऊ एक घन्टा।
पनि।
ठ्याक्क आकाश र समुद्र ट्याक्क जोडी होला जस्तो लाग्ने कि है।
यो त भ्याउँदै भ्याइन्न नि यो समुद्र भन्ने त।
त नि
हो, हामीले देखेको त्यो छेउसम्म गयो भने त सकियो जस्तो लाग्छ है, तर
सक्यो। त्योभन्दा उता कति छ होला फेरि।
यो त जमिनको एक भाग तिन भाग चाहिँ पानी हो क्या। पहिले भूगोलमा पढाउँथ्यो नि त।
के वाला पानी। ए, यता
इन्डिया त त्यो नर्मल छ, पर्छ नि त बस्नु।
ए, नजानु है, चिप्लो होला।
पहिला सुरजले चलाएको।
प्लास्टिकको जस्तो छ।
त्यस्तै होला जस्तो लाग्यो कि मलाई। गाईहरू पनि त कति यस्तो बत्तीहरू रहेछ र खै बत्ती धरारा धरारा
केही भनौँ न, भनौँ।
भलाको।
यसरी ल।
हेलो गाइस, अब हामी समुद्रमा घुमेर फेरि घर फर्किँदैछौँ। केही बेरपछि घरमा पुग्दैछौँ। लगभग 1 घन्टा लाग्छ यहाँबाट घरमा पुग्न। आँखा खायो।